ओ कहाँ छ हो न्युरो? हामी खोज्नलाई आउँदैछौँ कि। त धेरै ह्यान्डसम भइदिएछ है यो भाइलाई चाहिँ दुईटा लड्की चाहिन्छ होला जस्तो छ। Hello, welcome back to another भिडियोमा तपाईँ सबैजनालाई स्वागत गर्न चाहन्छु। आज चाहिँ हामी जङ्गल घुम्न भनेर दुई भाइ चाहिँ हामी जाँदैछौँ। दुईजना चाहिँ मेरो भाइ चाहिँ ऊ त्यहाँ माथि छ, म त्यहाँ हिँडेर जाँदैछु। तपाईँहरूलाई पनि त्यताको नजरा चाहिँ देखाउँछु है। यतातिरको नजरा यस्तो छ। आज चाहिँ मर्निङमा चाहिँ पानी परेको थियो, यस्तो छ सबै गाउँ। यहाँ चाहिँ पानी परेको थियो कि, त्यही भएर चाहिँ आज चाहिँ एकदमै अझै पनि पानी पर्ला पर्ला। गाउँघरतिर चाहिँ यसरी हुन्छ कि गोरुभन्दा पनि त्यो मेसिनले चाहिँ जोत्ने गाउँ। अहिले चाहिँ म चाहिँ मनोज भाइको घरतिर आइसकेको छु। अनि यहाँ मकै चाहिँ बब्बाल भएको रहेछ, हेर्नु न, आम्मामा यस्तो भएको रहेछ हौ। मनोज भाइ चाहिँ अगाडि छ। हामी चाहिँ अहिले चाहिँ न्युरो टिप्नु भनेर जाने भनेको, न्युरो टिप्नलाई जान लाग्यो। आज चाहिँ न्युरो चाहिँ कति पाइन्छ। बिहानै बिहानै पानी परेको थियो। पानी परेको कारणले गर्दाखेरि मन त थिएन, तर के गर्नु, आज चाहिँ जानुपर्छ भनेर हिँडेको। बडीको लागि पनि एक्सर्साइज हुन्छ, अनि बडी पनि धेरै मोटो भएर होला हिँड्नुपर्छ भनेर मनोज भाइ अगाडि हाँस्दैछ। भाइ र म चाहिँ यसरी उकालो जाँदैछौँ है। अघि त पानी नपर्ला जस्तो थियो। आमामा सिस्नो त पुरा करेन्ट दिन्छ त हौ, बिजुलीको बत्ती जस्तो करेन्ट दिन्छ नि सिस्नोले। आमा सिस्नोसँगै टाँसिनु गएपछि लागिहाल्छ नि कान्छा, सिस्नोसँग नटाँसिनु पऱ्यो नि। अब सिस्नोसँगै म सिस्नो आइज मलाई टोक भनेपछि त टोकिहाल्छ नि त्यो यार। तर बाटो रहेछ है राम्रो, बबाल रहेछ नि हौ। यो भाइ त के को दुलो भनेर खोज्न जाँदैछ हौ यार। के को दुलो रहेछ भाइ?
कुरिलो के कुरिलो।
कस्तो कुरिलो भनेको?
ए यसो झ्याङ हान्दा मुनिपट्टि हुन्छ कि एउटा तरकारी खान मिल्ने।
यो झ्याङ चाहिँ के को
यो झ्याङ कुरिलो।
कुरिलो भनेपछि कस्तो यो फल्छ के?
ए होइन, यस्तो त्यो
आमामामा त्यो तल सबैबाट उकालो चाहिँ यस्तो रहेछ। माथि घबराङको गाउँ, अनि यहाँ तल हाइड्रो पावर, अनि यता पारी थाक। अहिले चाहिँ म चाहिँ यस्तो गरम भएको छु, ठाडै उकालो हिँडेको हामी चाहिँ, ठाडै उकालो हिँडेर चाहिँ आउँदाखेरि चाहिँ एकदमै गरम भइरहेको तपाईँले देख्नुभयो होला है। अनि उहाँ चाहिँ हुनुहुन्छ, ए उहाँ आमा हुनुहुन्छ। हो आमा यहीँ बस्नुहुन्छ? आमा यहीँ बस्नुहुन्छ? ए हो र, कतिजना बस्नुहुन्छ यहाँ? को को बस्नुहुन्छ नि?
यस्तै त काम गर्नेहरू नि यहीँ बसेको छौ।
ए तपाईँ एक्लै बस्नुहुन्छ?
बाबा नि छ।
ए हामी चाहिँ यतातिर बाजेहरूसँग यस्तो कुराकानी गरेर। ए भाइ कहाँ ओह्रालो नजान, कता मुनि? यो भाइले चाहिँ तल ल्याएछ कि आमा, त्यो डाँडा जाने भनेको त यो भाइले चाहिँ तल लिएर आएको छ। उतातिर यस्तो छ नजरा, ऊ अगाडि हिँड्दैछ है। आमामामा गाउँतिरको मान्छेहरू चाहिँ अब गाउँघरमा चाहिँ कस्तो हुन्छ भने भेडा बाख्रा भैँसीहरू पाल्ने हुन्छ कि, अनि मान्छेहरू चाहिँ दाउरा घाँस काट्नको लागि यत्रो जङ्गल जान्छ कि। आमामा हेर्नु न माथिदेखि हामी अघि तपाईँले त्यो जङ्गल हेर्नुभयो, त्यहाँबाट तल आमामा।
तपाईँलाई फेरि जङ्गलहरू मन पर्छ नि त होइन?
अनि त मलाई चाहिँ एकदम यस्तो ट्राभल गर्न धेरै मनपर्छ कि, जङ्गलहरूमा है, नयाँ ठाउँमा यसरी घुम्नलाई मेरो प्लान छ कि। यिनीहरूलाई पनि न्युरो भनिदिएको कि आज माइन्डमा त्यो सिस्नो नै सिस्नो
मुन्टा पनि खान मिल्छ कि।
त्यो म मेरो माइन्डमा चाहिँ कस्तो
मुझे मारो मारो, नहीं ये मजाक हो रहा है, एक सेकंड यार, मजाक हो रहा है।
मेरो माइन्डमा चाहिँ कस्तो भनेपछि त्यो सिस्नोलाई पनि न्युरो भनिरहेको कि मैले चाहिँ। आमामा हेर्नु त, ओ गाइस हेर्नु त, यो आमा जुगा भर्खर लाग्यो मेरोमा चाहिँ। हेर्नु त यो जुगा, आमामा यो जङ्गलमा हिँड्दाखेरि जुगा चाहिँ लाग्ने गर्छ क्या। ओ कान्छा यो कहाँको बाटो हो यो? आमामा दामी रहेछ त यार यो त, यता त दामी के यस्तो रहेछ हौ ठाउँ चाहिँ। यहाँ चाहिँ माथि चाहिँ मुढाहरू रहेछ कि। अहिले चाहिँ हामी चाहिँ यतातिर यो लोकेसनमा आइसकेका छौँ। अब फाइनली हामी अगाडि जाँदैछौँ। यहाँ चाहिँ हामी बहुत बढिया ठाउँमा आउँदैछौँ हामी अहिले चाहिँ। यता देखिराख्नु भएको छ कि यो रोडै रोड न्युरो टिप्न आएको मान्छे, हामी आज रोडै रोड हिँड्दैछौँ कि। कस्तो मान्छे यो भाइ यार, न्युरो टिप्न त अलिक जङ्गलमा जानुपर्छ कि। यो भाइले त तल तल कहाँ यो बाटो बाटो ल्याइदिएछ यार, के भन्ने। हे अभी हामी जङ्गलमा है।
देख सकते हैं इधर का नजारा बहुत बढ़िया है। इधर चराचुरुङ्गी जंगल आता है क्या, बाघ भालू भी आता है कि जैसा लग रहा है।
यस्तो डाँडोमा छ कि त्यो ठ्याक्क होइन, यो खोल्सो भयो, उतापट्टि नि खोल्सो छ, डाँडो बिचमा डाँडोनिर चाहिँ गाउँ छ कि
घ्याब्रेङको वारिपारि वारिपारि हेर्नुहोस्, वाह, यो घ्याब्रेङको गाउँ। अनि यतातिर, अनि अहिले चाहिँ हामी चाहिँ यतातिर यो रोड यो भाइले चाहिँ कहाँ कहाँ ल्याएको छ कि, हामीले भनेको थियो न्युरो मोटो मोटो ल्याउनुपर्छ भनेर, यो भाइले त कहाँ लग्यो, मा पातलो पातलो ठाउँतिर लग्दैछ। त्यो जुगा खानेतिर त न्युरो पाउँछ कि, जुगा नखानेतिर पाउँदैन कि। त धेरै ह्यान्डसम भइदिएछ है यो भाइलाई चाहिँ दुईवटा लड्की चाहिन्छ होला जस्तो छ।
दुईवटा होइन चार पाँचवटा।
है त अहिले नै सुकिया छस् भाइ, भरे त।
अरे कहना क्या चाहते हो?
अहिले चाहिँ हामी चाहिँ यताबाट यो रोडै रोड भएर यो रोड चाहिँ यहाँबाट चाहिँ उता माथि जाँदो रहेछ कि, कहाँ भनेपछि त्यो घ्याब्रेङ जाने यो रोड रहेछ कि राम्रो। अनि यो चाहिँ बेग्लै रहेछ कि यताको ठाउँको नजारा, यता यता भैँसी पाल्नेहरू, खेती किसान गर्नेहरू। अनि यो जङ्गल त आमामा उताबाट हेर्दाखेरि सानो देखिन्थ्यो कि, आज त आमामा यति ठुलो छ यो जङ्गल। ओ कहाँ छ हौ न्युरो, हामी खोज्नलाई आउँदैछौँ कि, कहाँ छ हौ, कहाँ छ हौ न्युरो यार, हिँड्दा हिँड्दै आफै न्युरो भइहाल्ला जस्तो छ।
रुको जरा, सबर करो।
बाटो हेर्नु नि, बाटो पुरै उकालो है यो बाटो चाहिँ फेरि
उकालो। म चाहिँ को भनेपछि मालिक जस्तो हो, म एकदमै त्यो मालिकको हिसाबको मान्छे हो।
अच्छा, हमको सिखा रिया है।
ऊ चाहिँ भाइ चाहिँ न्युरो टिप्दैछ ऊ पर। आजको मेरो गेस्ट भनेको चाहिँ उही हो। ओइ भाइ, सिस्नोले बब्बाल हान्छ कि खुट्टामा यार, छक्कै परेको छु। अस्ति उसको भाइले चाहिँ आधा बोरा के अरे न्युरो लिएर आएको थियो कि, म छक्कै परेँ। अहिले आफै टिप्न आउँदाखेरि यहाँ डर लाग्दो जस्तो अवस्था भइसक्यो। यहाँ आम्मा हो यस्तो छ यार, आमामा यहाँ जुगाले हानेको कि सिस्नोले हानेको यार। ऊ त हेर्न भाइले न्युरो टिप्दैछ यता हेर्दा भाइ कतिवटा टिपिस देखा त भाइ, न्युरो टिप्दैछ भाइले। आहा न्युरो चाहिँ बबाल हुन्छ, देखाइ देखा त लेकको न्युरो चाहिँ कस्तो हुन्छ देखान। यस्तो हुँदो रहेछ नि न्युरो चाहिँ, लेकको न्युरो चाहिँ यस्तो डाम्रे पाम्रे भएको, एकदमै त्यो मोडेको जस्तो कि छिप्याक्क
लेकिन एक सेकंड।
भएर मोडेको जस्तो। भाइले चाहिँ न्युरो चिनेको रहेछ, तर मैले चाहिँ चिनेको छैन रहेछ। म पऱ्यो फर्स्ट टाइम, ऊ चाहिँ पऱ्यो ओल्ड पिपुल, ऊ चाहिँ पऱ्यो के हो एकदमै लोकल यहाँको अर्ग्यानिक मान्छे पऱ्यो, म चाहिँ परेन। अनि आहा यस्तो गरम लागिरहेको छ कि यतातिर, एकदमै च्वास च्वास पोलिरहेको छ यता सिस्नोले पनि।
समझ रहे हो? समझ रहे हो आप?
भाइ चाहिँ उता तल टिप्दैछ कि न्युरो। अहिले चाहिँ म यतातिर छु, यताको नजरा चाहिँ बेग्लै छ, रमाइलो छ भइरहेको छ भनौँ। दाजु आज चाहिँ यता चाहिँ सिस्नोले त झम झम पोलिदिरहेको छ। अर्को कुरा चाहिँ जुगाले पनि एकदम बबाल दिएको छ कि बडीलाई चाहिँ मेरो
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
हिट गरिरहेको छ, न त्यो खराब खुनलाई पनि खाइरहेको छ जुगाले। अहिले म चाहिँ एकछिन बसेको यतातिर रेस्ट गरिरहेको छु। अनि भाइले चाहिँ तल टिप्दैछ न्युरो चाहिँ। अनि यतातिरको नजर सुनसान छ है, जङ्गलै जङ्गल छ, एकदमै डरै लाग्दो छ कि जङ्गल पनि। आमामा हेर्नुहोस् त, एकदमै डरै लाग्ने जङ्गलहरू छ। तपाईँहरू पनि घाँस दाउरा गर्नको लागि यता जङ्गलतिर आउनु भएको छ भनेपछि एक्लै दोक्लै नआउनुहोस् है। अनि एकदमै डर लाग्दो छ, केही हुन्छ भने बाघ भालु है जीवजन्तुको त्यो डर हुन्छ। त्यही भएर चाहिँ हामी चाहिँ दुईजना आएको। तपाईँहरू आउँदाखेरि कहिले पनि एक्लै चाहिँ जङ्गलमा एरियामा चाहिँ नआउनुहोस् भन्नु म अनुरोध गर्न चाहन्छु। आप देख सकते हैं मैं इतना घना जंगल में हूँ, जैसा कि इधर का नज़ारा बहुत बेगले है। वो नीचे से आ रहा है एक शेर, वो आ रहा है शेर एक, देख रहा है वो शेर ने कितना लेके आया। मैं अभी उसको चेक जांच करूंगा। इधर देख सकते हो भाई, इतना इतना बड़ा है, देखो तो ये जंगल इतना बड़ा है कि कोई आदमी भी नहीं है इधर रास्ता में चलने वाला। वनमा आएपछि के कुरा चाहिँ दुःख हुन्छ भन्दाखेरि मच्छरले टोक्छ, जुगा लाग्छ, सिस्नोले च्वाप च्वाप पोल्छ, गाह्रो छ हौ जङ्गलमा हिँड्दाखेरि चाहिँ। फाइनली हामी न्युरो टिपेर चाहिँ आइसकेका छौँ। अनि न्युरो चाहिँ हामीले यति टिपेका छौँ, हेर्नु न यति धेरै हामीले टिपेका छौँ। यो न्युरो चाहिँ भित्र हेर्नु यस्तो दामी छ न्युरो। अनि न्युरो भन्दा पनि हेर्नु त यो जुगा। हेलो सर, तपाईँ किन आउनुभएको मेरो खुट्टामा? आमामा यो जुगा हेर्नुहोस् त। अनि यत्रो बिबरा निका बनाइदिएको छ हेर्नु, यो मच्छरले टोकेर अनि सिस्नोले झ्यामझ्याम हानेर धन्न जुगाले चाहिँ भित्र चाहिँ खाएको छैन रहेछ है, मेरो चाहिँ सेफ रहेछ आज चाहिँ। फाइनली हामी टिपेर पनि तल आइसकेका छौँ। अब हामी चाहिँ घर फर्किँदैछौँ। अब डङडङै रोडै रोड जान्छौँ हामी। ओ हाम्रो आजको भिलेन यो जङ्गलको राजा सिंह आउँदैछ है। सिंह त नबनिहालौँ, यो लोकल गाउँको लोकल
भाग्यो भाग्यो गाइस, न्युरो हेर्नुहोस्,
न्युरो यति धेरै टिपेको छ भाइले। हामी चाहिँ फर्किएको अवस्था न्युरो चाहिँ यति धेरै छ। अब न्युरोको चटनी बनाएर खानुपर्छ, चटनी। अनि भाइ र म छौँ।
चटनी तरकारी
अब हामी टिपेर एक आधा घन्टा मात्र टिपेको, यति टिपेछौँ। अलि 2-3-4 घन्टा टिपेको भए त एक झोला अझै एक बोरा हुन्थ्यो। तर हामीले दुःख गरेनौँ क्या, यता मच्छरले जुगाले यता त्यो सिस्नोले ढ्याम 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 हानेको हाने गरेर यहाँ कस्तो लाग्यो तिमीलाई भन त? एकदम न्युरो टिप्दाखेरि बबाल रमाइलो भयो।
आज एकदम बवाल, दाइसित रमाइलो भयो।
ए रमाइलो भयो। ए भाइ त बेहाल भयो नि, टिप्ने मान्छे भन्दा नटिप्ने मान्छे चाहिँ एकदम बेहाल भयो कि। यहाँ सिस्नोले जुगाले टोकेर टाकटाक गरेर कहाँ कता कता छेड पारिसक्यो बडीमा चाहिँ। अब भयो न खराब रगतलाई पनि खाइसकेको। फाइनली हामी उता न्युरो टिपेर अनि त्यो पारीको घ्याब्र्याङ यताको वल्लो डाँडा घुमघाम गरेर अनि न्युरो सँगसँगै त्यो जुगासँग पनि लडियो, सिस्नोसँग लड्दै लड्दै हामी आइपुग्यो यहाँ घर। अनि यो भाइ उ यहाँ छ, भाइ आइज त यहाँ। हामी घर पुगिसकेका छौँ। अब हाम्रो भिडियोलाई पनि यहीँ अन्त गर्न चाहन्छौँ। आज हामी एकदमै पर्छ।
भिडियो अब अर्को दिन।
I hope आजको भिडियोलाई यहीँ अन्त गर्न चाहन्छु। I hope तपाईँ सबैजना चाहिँ मनपर्छ भन्ने मैले विश्वास गरेको छु। Thank you for तपाईँ यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सेयर सब्सक्राइब गरिदिनु भन्न चाहन्छु। Thank you so much.